नम्बर पाडाको साधक छे, 15 नम्बर ओडाको छे, 15 नम्बरको साधक छे। हाम्रो त बिचमा आउनु भएको छ, हामीलाई सुबिस्ता पाउनु भएको छ, हामीलाई सुबिस्ता पाएको छ। उहाँले सहयोग गरेर डम्फु बजाउनु आएको छ, डम्फु बजाउनु आएको छ। यहाँ हुनुहुन्छ सदस्य, आउँदै हुनुहुन्छ अध्यक्ष, आउँदै हुनुहुन्छ अध्यक्ष। सदस्य र अध्यक्ष सबै हाम्रो प्रत्यक्ष, सबै हाम्रो प्रत्यक्ष। सुर्ती खाने पायली पात हजुरहरूलाई धन्यवाद, हजुरहरूलाई धन्यवाद। डम्फु बजाउँ आजलाई हाम्रो मौलिक बाजालाई, हाम्रो मौलिक बाजालाई। मौलिक भनेर चिनाउनु, मौलिक भनेर चिनाउनु दिनुभयो धन्यवाद। दाजुभाइ पायो साथ, दिदीबहिनीको पायो साथ, वडोडाको पायो साथ, वडोडाको पायो साथ, विशेष गरी धन्यवाद 15 नम्बर वडालाई। डम्फुको घेरो सेरो मेरो यति राम्रो यो बाजा, डम्फुको घेरो सेरो मेरो। मेरो दाजु बहिनी दिदी बहिनी, मेरो दाजु भाइ र दिदी बहिनी, यो डम्फुलाई बजाउँदै। चौली यो मेरो बजाउँ मौलिक यो हाम्रो, बजाउँ मौलिक यो हाम्रो। खरानी रेखी अबदेखि, खरानी रेखी अबदेखि, सुर्ती त खाने पायाली पात। गजको आकाशे फुल कुमार, हजुरलाई पानी धन्यवाद, हजुरलाई पानी धन्यवाद। आज मौलिक सिकाउने पवन दाईलाई धन्यवाद, पवन वाङलाई धन्यवाद। यो भागो प्रभु गरिदिने उद्धव परिवार धन्यवाद, उद्धव परिवार धन्यवाद।
5 दिनमा तपाईँले अब कति सिक्यो भन्ने कुरा चाहिँ जुन अघि सुरुमा तपाईँले यो डम्फु बजाएर welcome गरेर नै थाहा पाइसकेँ तुलसीको भूमिका कति रहेछ भने धेरै यो डम्फुले त उहाँले चाहिँ एकदम नानी दिनुभएको छ, यो जानेछ भने मैले थाहा नै छु। र साथसाथै जुन अब यो हामीले औपचारिक कार्यक्रम गर्नुभन्दा अगाडि हाम्रो दिदी कहाँ जानुभयो है, अब भाषा त अहिले म त तामाङ होला भन्ने सुनिरहेको छ, पछि त अलिअलि नेपाली मिसे जस्तो लाग्यो, तर त्यो गीतले पनि एकदम हामीलाई चाहिँ गर्वको साथ हामीलाई तपाईँहरूको हात छोड्न मन नलाग्ने गरेर गीतमा चाहिँ धन्यवाद दिने भयो, त्यो पनि खुसी लाग्छ। त्यसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मैले त तामाङै गीत गाउँ जस्तो लागेको थियो, पछि त नेपाली यसो गहिरो सुन्दाखेरि नेपालीबाट बोलिरहेको छ, तर ठ्याक्कै तामाङ जस्तो लाग्यो कि जुन यो उहाँले चाहिँ भाव गीतबाट जुन आज यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि जुन भाव व्यक्त गर्नु छ एकदम खुसी लाग्यो। तर।